बहस र चर्चा परिचर्चा राष्ट्रिय महाधिवेशन विशेष।
प्रकाश, बिहान 9 बजेबाट मतदान सुरु हुने भने पनि अझै प्रक्रिया सुरु भएको छैन भने हामीले खबर प्राप्त गरेका छौँ। यो प्रक्रिया अघि नबढ्नुको कारण चाहिँ के के हुन्, हामीलाई विस्तृतमा जानकारी गराउनुहोस् न।
जिना, ठ्याक्कै यही कारण हो भनेर यो मतदान स्थलमा अथवा यो बन्द सत्र स्थलमा जानकारी गराइएको पनि छैन। खास गरी चाहिँ यो इलेक्ट्रोनिक मेसिनबाट मतदान गर्ने र यो मतदान गर्नका लागि अहिले अब जुन जति पनि उम्मेदवारहरू छन्, उम्मेदवारहरू 99 पदका लागि करिब करिब अघि महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार 370 भन्दा बढी उम्मेदवारहरू चाहिँ ले मनोनयन गर्नुभएको छ भन्ने छ। र त्यस कारणले गर्दाखेरि उहाँहरूको नाम पहिला त इन्ट्री गर्नु पर्यो, भोटिङ मेसिनमा इन्ट्री गर्नु पर्यो र उहाँहरूको मध्येबाट पनि अझै कविन्द्र बुर्लाकोटीकै अनुसार चाहिँ कतिपय त्यहाँ चाहिँ डबल त्रिपल भएको छ भन्ने पनि छ। यसको हामीले के बुझ्छौँ भने कतिपय फिर्ता लिन चाहनेहरूका लागि इन्टरनल रूपमा चाहिँ फिर्ता पनि लिन लगाइएको छ भनेर भनिएको छ। यद्यपि अब निर्वाचन हुने नै भयो भन्ने आकलन चाहिँ हामीले गर्न सक्छौँ र त्यो सेटिङ गर्नका लागि पनि केही घन्टा समय लाग्ने कारणले गर्दाखेरि उहाँले भनेअनुसार नै अगाडि बढ्यो भने पनि बेलुका 6 बजेसम्ममा चाहिँ मतदानको प्रक्रिया अगाडि बढ्न सक्छ कि भनेर हामीले आकलन गर्न सक्छौँ। हामीले यो मतदान स्थलमा उपस्थित रहनुभएका विभिन्न मन्त्रीज्यूहरू, मान्यज्यूहरू, अन्य अन्य प्रतिनिधिज्यूहरू हामी सबैसँग चाहिँ कुराकानी गरिराखेका छौँ र मेरो साथमा यतिखेर उत्तम प्रसाद पौडेल माननीय समेत हुनुहुन्छ। म उहाँसँग अलिकति संवाद गर्छु, थोरै संवाद गर्छु। मान्यज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त तपाईँको आफ्नो पनि उम्मेदवारी छ होइन?
हजुर, मेरो उम्मेदवारी छ।
अलिकति यतापट्टि फरक आफ्नो उम्मेदवारी छ।
हजुर,
तपाईँको कहाँबाट के का लागि उम्मेदवारी दिनुभएको छ?
म खास काशीबाट निर्वाचित, काशी क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद हो। तर पार्टीमा अहिले यति बेला चाहिँ मेरो खुलातर्फ केन्द्रीय सदस्यका लागि चाहिँ मैले मनोनयन दर्ता गरेको छु।
जस्तो तपाईँ त सञ्चारकर्मको ब्याकग्राउन्डबाट पनि हुनुहुन्छ होइन? तपाईँ जस्तै सञ्चारकर्मी रवि लामिछाने यो पार्टीको सभापति हुनुहुन्छ। थुप्रै सञ्चार क्षेत्रका व्यक्तित्वहरू चाहिँ अहिले रास्वपाको यो मैदानमा, यो चुनावी सरगर्मी मैदानमा हामीले देखिराखेका छौँ होइन? सञ्चारकर्मी जगदीश खरेल, प्रमोद नेउपाने तपाईँहरू हुनुभयो होइन, राजीव छेत्री होइन? यी सबै विषयलाई हेर्दै गर्दाखेरि होइन, यो सञ्चार क्षेत्र चाहिँ यो रास्वपातिर किन आकर्षित भयो भन्ने लाग्छ तपाईँलाई?
होइन, यस्तो छ, अब पछिल्लो समय जुन उदय भयो राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको सभापति नै सञ्चार क्षेत्रबाट आउनुभएको पहिलो कुरा त। अनि उहाँले चाहिँ के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिजो सञ्चार क्षेत्रमा गरेका सत्कर्महरू देखेकै कारणले गर्दाखेरि धेरैभन्दा धेरै सञ्चारकर्मी साथीहरू चाहिँ यो पार्टीप्रति चाहिँ आकर्षित हुनुभएको हो कि भन्ने मेरो ठम्याइ हो। म पनि 22 वर्ष चाहिँ पत्रकारिता गरेर आएँ, सञ्चार जगतमा काम गरेँ। त्यो पछाडि म अहिले राजनीतिमा आउँदै गर्दाखेरि मैले सबभन्दा भरपर्दो व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशको परिवर्तन गर्न सक्छ, यो देशमा भएका विकृति विसङ्गतिहरूसँग जुझ्न सक्छ, लड्न सक्छ र साँच्चै नै सुशासनको एउटा प्रत्याभूति दिलाउन सक्छ यो पार्टीले भन्ने मलाई विश्वास लाग्यो। त्यसै कारणले गर्दा म यो पार्टीमा छु।
जस्तो यो ढिलाइ जुन तरिकाले भइराखेको छ नि, हुन त प्राविधिक विषय पनि हो।
हजुर
अब प्रतिनिधिहरूको नाम के अरे उम्मेदवारहरूको नाम फाइनल भइसके पछाडि जुन चाहिँ इलेक्ट्रोनिक मेसिन छ त्यसमा चाहिँ इनरोल गर्न पर्यो र त्यसपछि बल्ल मतदानमा जाने।
हजुर,
तर यो बिचमा केही पनि कुराहरू सार्वजनिक गरिएको छैन नि होइन? जस्तो उम्मेदवारहरूको नाम सार्वजनिक गर्नुपर्ने, दाबी विरोधको समय सार्वजनिक गर्नुपर्ने, यी सबै विषय सार्वजनिक नगर्दै गर्दाखेरि केही न केही भित्र चाहिँ खिचडी पाकिरहेको छ अथवा मनोनयन गरेकाहरूलाई पनि फिर्ता लिन लगाइँदैछ, फकाएर फिर्ता लिन लगाइँदैछ भन्ने बुझ्दा हुन्छ।
यस्तो छ, तपाईँहरूले जुन हिसाबले प्रश्न गर्नुभयो यो वास्तवमा त्यो प्रश्न चाहिँ यो प्रश्न नै छैन क्या यहाँ चाहिँ। किन भन्दा मनोनयनको कुरा आइसकेको छ, मनोनयन दर्ता भइसकेको छ, मनोनयनमा गएका साथीहरूसितबाट शुल्क लिएर मनोनयन दर्ता भइसके पछाडि अब त्यहाँभित्र के पाक्ने के नपाक्ने भन्ने हुँदैन, निर्वाचन पाक्छ अब।
जस्तो हामीलाई प्रारम्भिक जानकारी अनुसार चाहिँ 450 जनाले मनोनयन गरेका थिए भन्ने छ होइन?
हजुर,
अहिले अघि महामन्त्री कविन्द्र बुर्लाकोटीले 370को हाराहारीमा छ भन्नुभएको छ भनेपछि सङ्ख्या पनि तलमाथि भयो त्यो यहाँहरूले दिएको चाहिँ।
यस्तो छ, तपाईँले हामीले के बुझ्नु पर्यो भन्दा यो पहिलो कुरा भनेको निर्वाचनभन्दा अगाडि चाहिँ सहमतिका प्रयासहरू हुन्छन् कतिपय विषयमा। जस्तो तपाईँको क्लस्टर वाइज हेर्ने हो भने साथीहरूले त्यही एउटै सेम क्लस्टरमा होइन, उत्कृष्ट अब्बल साथीहरू हुनुहुन्छ भने उहाँहरूमध्येबाट को आउने भनेर आफू आफू बिच छलफल गरेर फिर्ता लिन सक्नु पनि
हो, मैले भन्न खोजे पनि यही हो, त्यो बिचमा त मान्छेलाई फकाउनु पऱ्यो नि। जस्तो तपाईँको र मेरो दुईजनाकै एउटै पदमा उम्मेदवारी पऱ्यो भने त कि तपाईँ फकिनु पऱ्यो कि म फकिनु पऱ्यो नि त। मैले भने पनि यही हो,
होइन, दाबी विरोध गरेर होइन, दाबी विरोध गरिसके पछाडि अन्तिम नामावली प्रकाशन गर्ने समयसम्म त्यति बेलासम्म फिर्ता लिने अथवा कसैलाई के अरे तपाईँको सहयोग गर्ने होइन र आफूले समर्थन गर्ने विषय चाहिँ फरक कुरा रह्यो। तर त्यहाँभित्र के पाकेछ भन्दा पाकेको केही छैन, निर्वाचन पाक्दैछ होइन, केही समयमा निर्वाचन पाक्दैछ।
निर्वाचन पाक्दैछ। तपाईँको जानकारीमा भए अनुसार चाहिँ अब कसरी सेड्युल बन्दैछ भन्नुहोस् त, के के सेड्युल छ अब?
अब हामीले भनेको समयअनुसार त हामी अहिलेसम्म चाहिँ त नियमित निश्चित समयमा चाहिँ गर्न सकिरहेका छैनौँ। यद्यपि 1-2 घन्टा ढिलो चाँडोको कुरालाई चाहिँ हामीले गर्नै पर्छ होइन, र त्यो ढिलो भएका कारणले गर्दा जुन हिसाबले भइरहेको छ त्यसमा चाहिँ यहाँ आउनुभएका जति पनि शुभेच्छुकहरू हुनुहुन्छ, त्यसै गरी चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसित हामीले माफी माग्नुपर्ने हुन्छ, किनकि हामीले भनेको समयमा सम्पन्न गर्न सकेनौँ। यद्यपि सम्पन्न गर्नको लागि प्रक्रियामा छौँ। 2:30 जाँदाखेरि हामी होइन तपाईँको मतदानको कार्य सुरु गर्छौँ भनेर भनेका थियौँ होइन, तर त्यसलाई पनि केही समय लाग्छ कि अब
अनि यो बिचमा त्यो दाबी विरोध सबै भइसक्यो।
सबै कुराहरू क्लियर भइसक्यो अब होइन, हजुर अगाडि बढिरहेको छ, आन्तरिक रूपमा अगाडि बढिरहेछ, दाबी विरोधका विषयहरू पनि अगाडि बढिरहेछन्, अन्तिम नामावली प्रकाशनको विषय अगाडि बढिरहेको छ बसिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई सूचना निकालेर अनि हामी चाहिँ के हुन्छ मतदान प्रक्रियामा सहभागी गराएर अगाडि बढ्छौँ।
तपाईँ पोखराको मान्छे होइन, पोखरा चिसो पानी परिरहने चितवनमा अलिक गर्मी छ पक्कै छ होइन, कस्तो लागिरहेको यहाँको पर्यटकीय क्षेत्रहरू घुम्नुभयो होला होइन?
हजुर
यो महाधिवेशन चाहिँ एउटा उत्सवका रूपमा लिँदै गर्दाखेरि पर्यटकीय अवसर पनि लिए कि लिएनन् प्रतिनिधिहरूले?
हजुर, एकदमै यो चितवन हामीसित पुरानो नाता सम्बन्ध रहेको चितवन हो। किन भन्दा केही वर्ष अगाडिबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासत राख्ने बेलादेखिबाट अहिलेसम्मको परिस्थितिमा पनि हामी चितवनसित एकदम नजिक भएर बुझ्ने मौका पाएका छौँ। पर्यटकीय गन्तव्य त हो नै हो यो होइन, त्यो सँगसँगै चाहिँ चितवनसित चाहिँ हाम्रो आत्मीय सम्बन्ध पनि छ। त्यसैले गर्दाखेरि हामीले त भनेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको निलो क्रान्तिको राजधानी भनेको
हिजो सभा
होइन, राजधानी भनेको चितवन। त्यसै कारण एकदमै नतमस्तक छौँ। यो गर्मीले केही पनि छोएको छैन, मेरो पसिना आइरहेछ, तर भित्रभित्र भन्नु हो भने म उत्साहित छु, किनकि यहाँ साथीहरूको त्यो जुन उत्साह छ निर्वाचनमा जाने एउटा चाहिँ महाधिवेशनलाई सफल रूपमा भव्य रूपमा सम्पन्न गर्नका लागि जुन उत्साह छ, यो उत्साहको अगाडि यो पसिनाहरू गर्मी के पनि हो जस्तो लाग्दैन।
के पनि हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई, शुभकामना भन्छ है त।
हस्, thank you so much, thank you so much.
हस्, धन्यवाद छ यहाँलाई। हामीले यहाँ उपस्थित रहनुभएका केही माननीयहरू र खास गरी उहाँहरू प्रतिनिधि पनि हुनुहुन्छ, उम्मेदवार पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गरेका छौँ र जिन जानकारी गराउँ, चर्को गर्मी छ, यो चर्को गर्मीका बिचमा पनि प्रतिनिधिहरू केही टेन्टहरूमा केही सेडहरूमा चाहिँ बसिरहनु भएको छ, आउने जाने क्रम चाहिँ चलिरहेको छ। अब यति बजेदेखि मतदान हुन्छ भनेर सुरु गरिसके पछाडि, त्यो सूचना आइसके पछाडि चाहिँ बाहिर रहनुभएका, घुमघाममा रहनुभएका अथवा कोठामै आराम गरिरहनुभएका प्रतिनिधिहरू पनि यो मतदान स्थलमा आउनुहुनेछ र उहाँहरू यो मतदानमा सहभागी हुनुहुनेछ। अब केही घन्टा चाहिँ लाग्नेछ। अब फेरि पनि हामी कुराकानीकै क्रममा अगाडि बढ्छौँ। मेरो साथमा रामनिवास पुरी कपिलवस्तुबाट आउनुभएको रहेछ, लुम्बिनी प्रदेशको प्रतिनिधि होला तपाईँ उम्मेदवार पनि हो?
होइन होइन, धन्यवाद, म प्रतिनिधि मात्रै।
ए प्रतिनिधि मात्रै हुनुहुन्छ। सुरुकै दिनबाट हुनुहुन्छ चितवनमा, कस्तो लागिरहेछ यो सबै कुरा हेर्दै गर्दाखेरि होइन, तपाईँले आफ्नो अनुभूति अलिकति व्यक्त गरिदिनुहोस् न, कस्तो लाग्यो?
ए हजुर, सुरुकै दिनमा छु। Thank you thank you. सबभन्दा पहिला म आफ्नो परिचय दिन चाहन्छु।
मैले भने नि हजुरको नामै भनिसकेँ।
म कपिलवस्तु जिल्लाको उपसभापति पनि हो।
ए हजुर,
अस्तिको भनौँ न जिल्ला अधिवेशनबाट निर्वाचित भएर आएको छु।
ए निर्वाचित उपसभापति हो।
अब सुरुकै दिनदेखि म यहाँ छु। हेर्नुहोस्, सबभन्दा पहिला म साथीहरूलाई एउटा कुरो के आग्रह गर्न चाहन्छु भने, हेर्नुहोस्, सानो फ्यामिलीलाई व्यवस्थापन गर्न सजिलो हुन्छ। धेरै साथीहरू यहाँ आत्तिनु भएको छ होइन, यो भएन ऊ भएन। साथी हो, म एउटा कुरा यहीँ यो च्यानलको मार्फतबाट आग्रह के गर्न चाहन्छु भनेपछि, हामी हिजो सानो थियौँ, व्यवस्थापन गर्न सजिलो थियो। आज हामी पुरै नेपालभरिकै भनौँ न एउटा ठुलो सङ्ख्यामा यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको अवस्था छ। यो अवस्थामा होला कहीँ कतै कमी कमजोरी होला, त्यो कमी कमजोरीलाई हामीले आत्मसात गर्दै, त्यो सङ्घर्ष गर्दै, त्यसलाई यो घाम त्यसपछि गर्मीलाई छल्दै हामी एउटा इतिहास रच्न गइरहेछौँ। होला एक दुई दिन ढिलो होला, केही प्राविधिक त्रुटिहरू होला, तर म सबै साथीहरूले आग्रह के गर्छु भने यो सङ्घर्षलाई, यो हामीलाई एउटा चुनौती पनि हो।
अरू पुराना दलहरूलाई एउटा राम्रो म्यासेज पनि हो। हामी कति संयम छौँ, हामी कति हाम्रोमा हामी कति धैर्यता छ भनेर एउटा म्यासेज दिन्छौँ। र म सबै प्रतिनिधि साथीहरूलाई अनुरोध के गर्छु भने अलिकति गर्मी हुँदैमा हामी नआत्तिौँ, अलिकति केही व्यवस्थापन
तपाईँ त कपिलवस्तुको मान्छे, त्यति धेरै गर्मी महसुस भएको छैन होला।
छैन छैन हजुर, हामीलाई एकदम कुल नै छौँ। त्यसकारण हामी यो महाधिवेशन अन्तिम चरणसम्म हामी जे जस्तो अवस्था भए पनि हामी यसलाई सफल पारेरै जाने प्रतिबद्धता जाहेर गर्दै म अरू साथीहरूले पनि आग्रह गर्छु।
आग्रह।
धन्यवाद, नमस्ते।
हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी छोटो कुराकानी गर्दैछौँ। खास गरी यो महाधिवेशनमा स्थलमा हामीले चाहिँ मैले अघि पनि भनेको थिएँ, मान्य मन्त्रीज्यूहरू, मान्यज्यूहरू होइन, र अन्य साधारण प्रतिनिधिहरू पनि, जिल्ला सभापति, नगर सभापतिहरू थुप्रो सङ्ख्यामा चाहिँ यहाँ आइरहनु भएको हामीले देखिराखेका छौँ। र मेरो साथमा चाहिँ टिका सङ्ग्रौला, ज्वाला सङ्ग्रौला नै भनेर उहाँलाई चाहिँ चिनिन्छ हामीले हेर्दै गर्दाखेरि, र परिचित अनुहार पनि हो। तपाईँलाई स्वागत छ एभेन्युज खबरमा।
धन्यवाद, नमस्ते।
के गरिरहनु भएको छ भन्नुहोस् त? तपाईँहरू नेताहरू चाहिँ थुप्रो कार्यकर्ताहरू मैदानमा राखेर नेताहरू के गरिरहनु भएको छ? तपाईँ त नेता नै हुनुभयो, त्यही भएर यो हिसाबले सोधेँ।
होइन, यस्तो छ, हामीले अब महाधिवेशनलाई सभ्य र भव्य रूपमा सम्पन्न गराउने भनेर लागिरहेको थियौँ, तर अब यो चितवनको प्रचण्ड गर्मी, मौसम पनि यस्तै छ। हामीले व्यस्त ढङ्गले मस्त ढङ्गले काम त गर्न खोज्यौँ, तर यो हाम्रो सङ्ख्या पनि धेरै भयो। अनि त्यसपछि अब अलिकति यो प्रतिनिधि व्यवस्थापनमा पनि अलिकति समस्या र चुनौतीहरू आए। किन भन्दाखेरि अब हामी भर्खर हुन त अब नयाँ हो, तिमीहरू कहिलेसम्म नयाँ भनेर सोधिराख्नुहुन्छ, तर महाधिवेशन राजसभाको पहिलो हो, त्यस कारणले गर्दा हामीले बेस्ट प्रयत्न गरेका छौँ, तर कहिले गर्दा गर्दा ढिला सुस्ती कमजोरी हुन्छन्, त्यसलाई हामीले चाहिँ अब एउटा सिकाइको रूपमा लिएर अब आगामी दिनहरूमा, आगामी अब यसभन्दा पछाडि आउने पार्टीका हरेक महाधिवेशनमा हामी सचेत भएर पूर्व एकदम राम्रो तयारीका साथ अगाडि जान्छौँ। अब यो सानो तिनो हाम्रो मिस्टेक कमजोरी भएकै हो।
जस्तो अहिले अब कसरी अगाडि बढ्दैछ भन्नुहोस् त? कति बजे चाहिँ प्रतिनिधिहरूले बाकसमा मत खसाल्न पाउँछन् अथवा इलेक्ट्रोनिक मेसिनको प्रयोग गरिनेछ होइन, त्यहाँ मतदान गर्न पाउँछन्?
अब अहिले चाहिँ उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशनको अन्तिम तयारीमा छ। सम्भवतः अब 1-2 घन्टापछि नै हाम्रो मतदान प्रक्रिया सुरु हुन्छ र 1-2 घन्टापछि मतदान प्रक्रिया सुरु भइसकिसकेपछि लगभग 8 देखि 12 घन्टासम्म लाग्न सक्छ। मतदान प्रक्रिया अलिकति लामो छ, किनभने 400 भन्दा बढी चाहिँ हामी प्रतिस्पर्धीहरू छौँ।
मतदान गर्न
किनभने हामी जम्मा अब 100 जनाको सिटको लागि हामी मोर देन 400 हामी क्यान्डिडेटहरू छौँ।
उम्मेदवारहरू
त्यस कारणले गर्दाखेरि अब यो अलिकति चाहिँ टाइम कन्ज्युमिङ प्रोसेस हुनसक्छ, 8 देखि 12 घन्टा। आजको चाहिँ त्यस्तै त्यस्तै छ, तर चुनाव हुन्छ। कतिले सोधिरहनु भएको छ हुँदैन कि क्या हो, हिजो नि भएन, एक दिन त्यत्तिकै सर्यो भन्नुभएको छ।
भनेको पूर्ण लोकतान्त्रिक प्रक्रियामा जाँदैछौँ, त्यसका लागि मेसिनहरू भित्र तयार छन्, अरू अरू निर्वाचन कमिटीले काम गरिरहेछ।
एकदमै सर, एकदम हामी एकदमै पूर्ण पारदर्शी र पूर्ण लोकतान्त्रिक विधि र पद्धति फलो गरेर रास्वपाले यो महाधिवेशन सभ्य र भव्यपूर्ण ढङ्गले बिना कुनै डिस्क्रिमिनेसन यो सफल बनाउँछ।
जस्तो रास्वपाले एक व्यक्ति एक पद भनेको सुनेका थियौँ हामीले, अहिले त त्यो लागू भएन, के भन्नुहुन्छ यो विषयमा?
अनि त्यो एक व्यक्ति एक पद, अब यो समयअनुसार, समयको माग अनुसार बिस्तारै बिस्तारै विधानका कुराहरू पनि परिमार्जन हुँदै जान्छन् र हामी चाहिँ अहिले भर्खरै जन्मिँदै गरेको नयाँ दल हो र यो नयाँ दलमा चाहिँ सुरुबाट लागेका खटेका अलिकति यो पार्टीलाई एउटा फर्ममा ल्याउन, एउटा सिस्टममा ल्याउन चाहिँ अलिकति म्याच्योर्ड मान्छेहरूलाई नै एउटा ठाउँमा पुर्याएपछि उनीहरूले एउटा वे आउट दिन्छन्। अनि त्यसभन्दा पछाडि बिस्तारै बिस्तारै एक व्यक्ति एक पदको अवधारणा त त्यो छँदैछ। तर कस्तो हुन्छ भने अब हामी पनि नयाँ नयाँ सिक्नेहरू नै छौँ, कस्तो व्यक्तिले कस्तो पद ह्यान्डल गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले सोचेर नै अब अहिले कोही सांसदहरू, अब मन्त्रीहरू पनि अहिले सेन्ट्रल कमिटीको लागि मन्त्रीहरू पनि हो, हामी हाम्रो मन्त्रीज्यूहरूदेखि सांसददेखि लिएर सचिवालयका यो चाहिँ पार्टीको फाउन्डेसनलाई अझै राम्रो र अझै बलियो बनाउनको लागि चाहिँ अलिकति हाई लेभलका व्यक्तिहरू पनि यो सेन्ट्रल कमिटीमा चाहिँ आउनुपर्छ भन्ने धारणा हो।
चुनावी मैदानमा हुनुहुन्छ होइन, सचिवालयका व्यक्ति पनि चुनावी मैदानमा हुनुहुन्छ।
बाँकी त्यस्तो यो पार्टीमा पद पाएर दुरुपयोग गर्ने भन्ने छैन। हामीलाई त पुरै यसरी काममा पेलाइन्छ नि, पद पाएर चुप्प लागेर बस्ने भन्ने हुँदैन। यो चाहिँ जिम्मेवारीको कुरा हो, पद भनेको कुर्सीको कुरा होइन, हाम्रो लागि जिम्मेवारीको कुरा हो। र यसरी बुझौँ कि हाम्रो टाउकोमा धेरैवटा जिम्मेवारी छ, एउटा टाउकोले धेरैवटा जिम्मेवारी थाम्दैछ, त्यसरी हजुरहरूले बुझिदिनु।
अब तपाईँ त नीतिविधिसँग पनि अलि बहस गरिरहनु भएको व्यक्ति हुनुहुन्छ। हिजोको प्रस्तावमा चाहिँ तपाईँको प्रदेशको खारेजी होइन, तपाईँको
हजुर, ठ्याक्कै खारेजी भनेको छैन, त्यसको संरचना चाहिँ अलिकति हो,
त्यो संशोधन गर्ने होइन, संविधान संशोधन गरेर गर्नुपर्ने विषय हो, तर महाधिवेशनमा त उठाउनु पर्यो।
प्रदेश सभा हजुर हो, त्यो कुरा चाहिँ भएको छ। अब महाधिवेशनमा हाम्रो कुरा उठाएको छ, अब हामीले त्यो प्रतिनिधि गरेर सल्लाह गरेर सबै दल सुनिश्चित गर्दै त्यहाँ भएका कुन कुन चिजहरूले, कुन कुन बुँदाहरूले चाहिँ नागरिकलाई अप्ठ्यारो परिराखेको छ, कुन कुन कुराहरूमा चाहिँ गाँठो परिराखेको छ यो देशको सिस्टम, त्यो गाँठो फुकाउने काम चाहिँ हामी संविधान संशोधन मार्फत चाँडै नै गर्छौँ, जुन कुरा हिजो हाम्रो आदरणीय पार्टी सभापति रवि लामिछानेज्यूले पनि भनिसक्नु भएको छ।
हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much.
हस्, धन्यवाद छ। ल, ज्वाला सङ्ग्रौला निकै चर्चित नाम र चर्चित अनुहार तपाईँले देखिरहनु भएको थियो र हामी संवादकै क्रममा छौँ। खास गरी एबी न्युज खबर हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरू, हामी चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन स्थल जहाँ भइराखेको छ, बन्द सत्र हिजो बेलुका सकियो र त्यस पछाडि निर्वाचनको प्रक्रिया अगाडि बढेको छ। निर्वाचनको प्रक्रिया अगाडि बढ्दै गर्दा मनोनयन खुल्ला गरियो। मनोनयन खुल्ला गरेपछि करिब करिब 400 व्यक्तिले चाहिँ मनोनयन दर्ता गरेका छन् भन्ने अघि भर्खरै ज्वाला सङ्ग्रौलाले पनि हामीलाई जानकारी दिनुभयो र उहाँको अनुसार भोटिङ गर्नका लागि अलिकति समय लाग्नेछ। त्यसको व्यवस्थापन, आन्तरिक व्यवस्थापन सायद गरिसकिएको जस्तो हामीले बुझ्यौँ उहाँको कुरा अनुसार र मतदान सुरु भए
प्रकाश, मैले यहाँलाई एउटा प्रश्न थपे, जस्तो कि सभापति पदमा रवि लामिछाने निर्विरोध भइसकेका छन् र यो सभापति पदमा रवि लामिछाने निर्विरोध हुनुको राजनीतिक सन्देश चाहिँ के दिन्छ होला त, यहाँलाई के लाग्छ?
पक्कै पनि जसरी रवि लामिछाने एउटा पत्रकारिताको ब्याकग्राउन्डमा, सञ्चारकर्मको ब्याकग्राउन्डमा रहनु भएको थियो, उहाँले आँट गरेर यो देशको राजनीतिलाई म सफा गर्छु भन्ने जुन मूल उद्देश्य राखेर उहाँको भनाइ नै त्यही थियो, त्यो मूल उद्देश्य राखेर उहाँले जसरी यो राजनीतिलाई सुरुवात गर्नुभयो, यो बिचमा उहाँले दुईपटक गृहमन्त्री त हुनुभयो, तर राज्यको त्यो शासन व्यवस्थामा उहाँले राम्रोसँग त्यसको चाहिँ अङ्गीकार गर्न राम्रोसँग त्यसलाई चाहिँ प्रयोगमा ल्याउन सक्नु भएन भन्ने नै छ। त्यो कारणले गर्दाखेरि अहिले अब दोस्रो पटक उहाँ चाहिँ पार्टीको सभापति बन्दै गर्दाखेरि उहाँले जन्माएको पार्टी, उहाँले सुरुवात गरेको पार्टी एक पटकका लागि चाहिँ रवि लामिछाने नै यो पार्टीको चाहिँ सर्वोच्च नेता, यो पार्टीको चाहिँ पूर्ण नेतृत्व चाहिँ गर्न सक्छ अथवा गर्नुपर्छ भन्ने आम कार्यकर्ताको, आम प्रतिनिधिको चाहिँ आवाज बुलन्द भयो भन्ने चाहिँ हलबाटै देखिन्थ्यो। किनभने उहाँले राजनीतिक प्रतिवेदन, उहाँले प्रस्तावहरू प्रस्तुत गरिरहँदा पनि त्यहाँबाट राजनीतिक प्रस्तावहरू जसरी प्रस्तुत गरिरहनु भएको थियो, तल बसेका प्रतिनिधिहरूले चाहिँ गडगडाट तालीले उहाँको प्रतिवेदनलाई चाहिँ पारित गरिरहनु भएको थियो। बुँदा बुँदामा ताली बजेको थियो, लाइन लाइनमा ताली बजेको थियो भनेको रवि लामिछानेले प्रस्ताव गर्नुभएको प्रस्ताव नै पास भइसके पछाडि उहाँकै नीति र उहाँको नेतृत्व चाहिँ एकपटकका लागि हुनुपर्छ भनेर प्रतिनिधिहरूले चाहिँ यसलाई चाहिँ शिरोधार्य गरेका हुन् र त्यसलाई चाहिँ अनुमोदन गरेका हौँ भन्ने हामीलाई लाग्छ। र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँले बनाउनु भएको जुन खालको छवि छ, त्यो छविलाई पनि उचाइमा, अझ उचाइमा लैजानका लागि र सरकार सञ्चालनको नेतृत्व प्रधानमन्त्री बालेन्द्र शाहले गरिरहेको सन्दर्भमा, वरिष्ठ नेताले गरिरहेको सन्दर्भमा चाहिँ पार्टीको नेतृत्व पार्टी योभन्दा अगाडि नै पार्टी सभापति भएर हाँकिरहेका रवि लामिछानेले गर्दा उपयुक्त हुन्छ भन्ने प्रतिनिधि नै लागेर उहाँ फेरि निर्वाचित हुनुभएको हो भनेर हामीले पनि भन्न सक्छौँ।
प्रकाश, मैले यहाँलाई यसैमा जोडे, सभापति पदमा प्रतिस्पर्धा नहुनु चाहिँ पार्टीभित्रको एकता हो कि विकल्पको अभाव चाहिँ त?
यो अहिले चाहिँ पार्टीभित्रको एकताकै रूपमा चाहिँ हामीले यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। किनभने पार्टीको दोस्रो तेस्रो वरीयतामा रहेका व्यक्तित्वहरू चाहिँ म पनि पार्टी सभापति बन्छु भनेर चुनावी मैदानमा आएको कहीँ कतै पनि सुनिएन र बारम्बार यो महाधिवेशनको जति बेला कुरा भयो त्यति बेलादेखि नै रवि लामिछाने निर्विकल्प हाम्रो चाहिँ सभापति हो भनेर उहाँले भनिरहेको कारणले गर्दाखेरि र दोस्रो तेस्रो वरीयतामा आएका नेताहरूले चाहिँ कहिले पनि त्यो दाबी नगरेका कारणले गर्दा निर्विकल्प हो भनेर चाहिँ हामीले भन्न सक्ने स्थिति रह्यो। र जिना यही बिचमा म एकजना प्रतिनिधिसँग म छोटकरीमा कुराकानी गर्न चाहन्छु। अमर बहादुर सापकोटा म्याग्दी जिल्लाबाट हुनुहुन्छ, ए मादी कास्कीबाट हुनुहुन्छ, यहाँलाई स्वागत छ।
कास्की। नमस्ते, धन्यवाद। एबी न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म अमर सापकोटा, हाल म उम्मेदवार भन्नाले म
तपाईँ उम्मेदवार पनि हो, प्रतिनिधि, ए प्रवासबाट, कुन देशमा हुनुहुन्छ?
प्रवासबाट स्पेसली साउदी अरबबाट हाम्रो यो पहिलो ऐतिहासिक महाधिवेशनको योलाई सफल पार्नको लागि हामी सङ्गठनको रूपमा लगभग 30 देशभन्दा बढीमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवास सङ्गठन छ।
हजुर,
त्यहाँबाट साथीहरू उल्लासमय वातावरण बनाउनको लागि यहाँ आइसक्नु भएको छ।
तपाईँ साउदी अरबको प्रतिनिधित्व गर्नुहुन्छ, यही विषयमा सोधौँ होइन, बाहिरबाट हेर्दै हेर्दै नेपाललाई हेर्दै गर्दाखेरि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्ने दृष्टिकोण र आम नेपाललाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
बाहिर एउटा आशाको दियो बलेको छ। जति अब जस्तै म 25-26 वर्षबाट प्रवासमा दुःख गरिरहेको छु, अब मेरा सन्ततिले त्यो अवस्था बेहोर्नु नपर्ला भनेर
फेरि तपाईँ जस्तै, तपाईँ कति वर्षको उमेर?
तपाईँको उल्लासमय वातावरण छ, उल्लास छाएको छ। किनकि नेतृत्व पङ्क्तिमा जो हाम्रो आदरणीय सभापतिज्यूले जुन तरिकाले एउटा लिडर गर्नुभएको छ, उहाँको त्यो अदम्य साहस, उहाँमाथि परेका ती विभिन्न ती राजनीतिक मुद्दाहरूलाई किनारा गर्दै अहिले राष्ट्रले एउटा स्वतन्त्र रूपमा काम गर्नलाई एउटा राष्ट्रले एउटा चुनेको छ।
मुद्दाहरू
हामी सबैको साथ दिनलाई हामी प्रवासबाट विभिन्न देशबाट साथीहरू 4-5 लाख 6-7 लाख खर्च गरेर यहाँ आइसक्नु भएको पनि अवस्था छ।
30-32 जिल्ला के अरे देशबाट आउनु भएको छ होइन,
देश 30-32 देशबाट हाम्रो सङ्गठन विस्तार भइसकेको छ। सम्भव भएको ठाउँबाट साथीहरू लगभग लगभग आफ्नो ठाउँबाट एउटा प्रतिनिधित्व जनाउन आइसक्नु भएको छ। यसै क्रममा हामी पनि साउदी अरबबाट होइन जानुपर्छ, किन नजानु। सधैँ हाम्रो स्पेसल्ली माग थियो के थियो भने प्रवासलाई पनि एउटा प्रदेशको रूपमा, जस्तै हामीसँग 7वटा प्रदेश छन् भने प्रवास एक घर एक प्रवास अहिले छन् हाम्रा बच्चा बच्ची हामी लगायत। भनेपछि हाम्रो मेन मुद्दा भनेको के थियो भने अब हाम्रो नेपालमा 7 प्रदेश छ भने प्रवासलाई जोडेर 8 प्रदेश बनाउनुपर्छ। जसरी प्रवासलाई प्रदेशलाई हक अधिकार र मटिङ तपाईँको केन्द्रीय सदस्यमा सदस्य भएर आउने र उहाँहरूलाई कोटा छुट्याएको छ, त्यसरी नै छुट्याउनुपर्छ भन्ने समग्र प्रवासी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध साथीहरूको माग थियो। त्यसलाई आदरणीय रवि लामिछाने, सभापति रवि लामिछानेज्यूले हाम्रो धेरै लामो बसाइ त भएन, एकछिनको बसाइमा उहाँले प्रवासलाई पहिलो प्राथमिकतामा राखेर हाम्रा जुन प्रवासलाई प्रवासीका आवाजलाई एकदम स्थान दिनुभयो, उहाँलाई म सर्वप्रथम सम्पूर्ण प्रवासीहरूको तर्फबाट हृदय तय दिलबाटै कृतज्ञता व्यक्त गर्न चाहन्छु।
स्थान दिनुभयो, त्यसप्रति आभार पनि,
आगामी अहिले बाटो खुलेको छ, हामीलाई पद चाहिएको होइन, हामी त यहाँ दिन भनेर आएको। यत्रो पैसा खर्च गरेर हामी यहाँ आउनु भनेको दिन पार्टीलाई दिनुपर्छ, एक्जाम्पल सेट गर्नुपर्छ।
लगानी पनि गर्नुभएको छ
विगतका जुन कुरीति परम्पराहरू थिए कि जसरी पार्टीलाई एउटा झोले बनाएर राखेर जसरी जुन प्रकारको एउटा भनौँ न त्यो गरिन्थ्यो, त्यसको अन्त्य गर्नु, यो हाम्रो किनेको झोला हो, पार्टीले बोकाएको झोला होइन यो।
तर झोला त आज तपाईँहरूले पनि बोक्नु भयो। ए किन्नु भयो, कति पैसा तिर्नुभयो झोला?
यसको हामीले 5000 टोटल हामीले खानाको छ त्यो इन्क्लुड तिरेको छ, त्यो कम्बो सेटभित्र यो पनि पाएको हो।
ए भनेपछि समग्रतामा।
यहाँ अफवाह कसैले नफैलाउँ प्लिज। र हाम्रो साथीहरू जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनु भइसकेको छ, हुनेवाला हुनुहुन्छ, उहाँहरू सबैले धैर्य गर्नुहोस्। बल्ल त यो पार्टी यो सरकार बनेको जम्मा 3 महिना पुगेको छैन। यो 40-45 वर्षबाट व्यथिति मौलाएर चारैतिर भएको, अहिले हामी त्यति छिट्टै नतिजा नखोजौँ, हामी अहिले जसरी हुन्छ साथ दिउँ भन्दै सम्पूर्णलाई फेरि पनि म जय घन्टी भन्दै बिदा हुन्छु।
हस्, धन्यवाद छ। हस्, धन्यवाद छ, धन्यवाद छ।
धन्यवाद।
अत्यन्त तपाईँको उत्साह हामीले देख्छौँ, जस्तो प्रवासबाट आउनुभएका विभिन्न व्यक्तित्वहरू, विभिन्न महानुभावहरू हामीसँग यहाँ उहाँ हुनुहुन्छ, हामी कुराकानी गरौँ। त तपाईँलाई म अगाडि बोलाउन चाहन्छु, तपाईँ त आउनुहोस्, तपाईँ आउँदा पनि हुन्छ। खास गरी उहाँहरूको भनाइबाट के देखिन्छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले एकपटक सरकारको नेतृत्व गरेको छ र जम्मा 3 महिना काम गरेको छ। हेर्नुहोस् न, पख्नुहोस् न भन्ने नै उहाँहरूको चाहिँ आफ्नो आवाज हामीले बुझिराखेका छौँ, देखिराखेका छौँ। तपाईँ कहाँबाट? लुम्बिनीबाट प्रतिनिधित्व गर्नुहुन्छ।
लुम्बिनी पाल्पाबाट।
तपाईँ पनि प्रवासी हो र?
होइन, म तानसेन नगरपालिकाबाट महाधिवेशन प्रतिनिधि।
ए महाधिवेशन प्रतिनिधि, उम्मेदवार त होइन नि त?
होइन, उम्मेदवार होइन।
हो,
अहिले त यस्तो परिस्थिति आएको छ, यहाँ महाधिवेशन प्रतिनिधि भयो कि उम्मेदवार बनिरहेको छ, गाह्रो परिस्थिति सिर्जना गराएको छ।
उम्मेदवार हो कि हो? तपाईँहरू 4000को सङ्ख्यामा प्रतिनिधि हुनुहुन्छ, 400को सङ्ख्यामा चाहिँ उम्मेदवार छन् भने पछाडि त अब
त्यो यो कुरा चाहिँ नबुझेर हो। विभिन्न पार्टीबाट यो भर्खर स्थापना भएको पार्टी भएको कारणले, भर्खरै स्थापना भएको पार्टी भएको कारणले अब यो पार्टीमा मान्ने मानिस हुने कुरा भएन।
अलिकति
हामी पनि विभिन्न पार्टीबाट आए जस्तै समग्र साथीहरू विभिन्न पार्टीबाट आएको कारणले गर्दा अति नै चाँडै नै पद प्राप्तिको लागि यो लडाइँ अत्यन्तै दुःख पनि लागिरहेको छ यो महाधिवेशनमा। अन्य कुरामा नेतृत्व तहले गरेको, रवि लामिछानेले गरेको, बालेन शाहले गरेको जुन नीति निर्माण र सङ्गठनको लागि उहाँहरूले खेलेको भूमिकाप्रति हामी अत्यन्तै गर्व गर्छौँ, अत्यन्तै खुसी छौँ।
खुसी हुनुहुन्छ भनेको अघि एउटा प्रश्न आएको थियो कि रवि लामिछानेलाई नै फेरि अर्को पटक किन सभापति बनाइयो भन्ने मलाई प्रश्न गर्नुभएको थियो स्टुडियोबाट, तपाईँ के भन्नुहुन्छ?
रवि लामिछानेको त विकल्पै थिएन, विकल्पै थिएन।
ए विकल्पै छैन।
किन विकल्प थिएन नि? जसको नीति उसको नेतृत्व भन्छ, जसलाई आज यही चितवनको एउटा सामान्य भूमिबाट आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई जन्म दिएर आज यो विशाल, आज राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको यो 2/3 नजिक 182 सिट, यो अत्यन्तै असाधारण सफलता हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यो हामीले पनि सोचेका थिएनौँ। यो।
म अब अन्तिममा एकजना प्रतिनिधिसँग कुराकानी गर्छु, उहाँ पनि प्रवासको प्रतिनिधित्व गर्नुहुन्छ। अगाडि आउनुहोस् त। समग्रतामा हामीले कुराकानी गरिराखेका छौँ, खास गरी नेपालका विभिन्न जिल्लाबाट, विभिन्न भूगोलबाट आउनुभएका यो चितवनको गर्मी, यो ओखरमाउलो गर्मीको चाहिँ प्रवाह नगरिकन उहाँहरूले 3-4 दिनदेखि बसिरहनु भएको छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको आफ्नो आफ्नो परिचय दिनुहोस्।
सबैभन्दा पहिले
झोला पनि कतिवटा हो? एउटा, दुईटा, तिनवटा, सब झोला होइन त?
झोला मेरो, मैले साथीहरूको झोला पनि लिएर आएको छु। धन्यवाद यहाँलाई। सबैभन्दा पहिला चाहिँ एबी न्युज एचडी खबरलाई म विशेष धन्यवाद दिन चाहन्छु र मेरो अनन्य मित्र प्रकाशजी, तपाईँसँग आज प्रत्यक्ष भेट्न पाएँ, यो सबैभन्दा मलाई खुसी यसमा लागिरहेको छ।
तपाईँ आफै नै आफ्नो परिचय दिनुहोस् ल।
र मेरो नाम नवीन भट्टराई, म चाहिँ विगत 19 वर्षदेखि फिनल्यान्डमा कार्यरत छु। योभन्दा अगाडि मैले चाहिँ यो नेपालको व्यथिति विरुद्धमा जहिले पनि म चाहिँ नेपालको चाहिँ अग्रगमनको लागि चाहिँ म जहिले पनि तत्पर हुने मान्छे र म अहिले यहाँ आउँदाखेरि पनि म योभन्दा अगाडि चाहिँ म चुनावमा पनि आएँ होइन, म मेरो परिवारसहित आएँ, चुनावकै लागि भनेर आएँ। त्यस पछाडि म अहिले फेरि लगत्तै 3 महिना पछाडि चाहिँ म यो महाधिवेशनमा, यो हाम्रो महाकुम्भमा म फेरि जुट्ने अवसर गरेको छु।
लाखौँ खर्च गरेर तपाईँहरू आउनु भएको।
लाखौँ खर्च गरेर म आएको छु। मलाई खर्चको प्रभाव कुनै पनि छैन र मलाई कुनै पदको प्रभाव पनि छैन। मलाई साथीहरूले भन्नुभएको थियो तपाईँ उठ्नुपर्छ भनेर, म के का लागि उठ्नु, मलाई सबै उठेर के गर्ने होइन, काम गर्ने व्यक्तिलाई मैले चाहिँ राष्ट्रको चाहिँ एउटा चाहिँ ओहदामा पुर्याउनु पर्छ भन्ने मेरो मान्यता छ। म त्यही सिलसिलामा चाहिँ यहाँ आएको।
जस्तो तपाईँलाई मैले त्यही प्रश्न गरेँ होइन, पार्टी सभापतिमा फेरि रवि लामिछानेलाई नै यहाँहरूले चाहिँ निर्विरोध निर्वाचित गर्नुभयो हिजो हलबाट गडगडाट ताली बजाएर होइन, उहाँको मात्रै उम्मेदवारी पर्यो एउटा कुरा भयो।
हजुर हजुर
अर्को कुरा उहाँले प्रतिवेदन प्रस्तुत गर्दै गर्दा गडगडाट ताली थियो, त्यो पनि अनुमोदन भयो होइन।
हजुर,
किन उहाँलाई फेरि अर्को पटक चाहिँ नेतृत्व दियो?
हामीले हेर्नुपर्छ जसले यो पार्टी जन्मायो, जसले यो पार्टीलाई अहोरात्र खटेर त्यत्रो उहाँलाई चाहिँ भएको यत्रो प्रतिशोध, यत्रो राज्यले गएको प्रतिशोध विरुद्धमा उहाँ एक्लै लडेर हामी उहाँलाई सम्पूर्ण यो चाहिँ 3 करोड नेपालीले साथ दिनुभयो, जसमा प्रवासले पनि ठुलो भूमिका खेलेको छ। र उहाँलाई अहिले चाहिँ हामीले उहाँको विकल्प भन्ने कुरा त हामीले सोच्न पनि सक्दैनौँ। उहाँ नै एक निर्विकल्प यस्तो व्यक्ति हो जसले अहिले पनि यो राज्यको लागि मात्र न, पार्टीको लागि मात्र नभएर यो राज्यलाई सञ्चालन गर्न नै उहाँको ठुलो अग्रगामी भूमिका छ। त्यसको लागि चाहिँ म उहाँलाई चाहिँ फेरि पनि उहाँलाई बधाई दिन चाहन्छु र उहाँको चाहिँ अबका आगामी दिनमा चाहिँ उहाँले अझै एकदम अग्रिम रूपमा चाहिँ उहाँले चाहिँ नेतृत्व गर्नुहुन्छ भन्ने आशा लिएको छु।
तपाईँ फिनल्यान्डमा बसेर हेरिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी र अहिलेको नेतृत्व रवि लामिछाने र खास गरी वरिष्ठ नेता बालेन्द्र शाह होइन, उहाँहरू दुईजना मिल्दै गर्दाखेरि अब देश एकदम स्मुथली एकदम राम्रोसँग अगाडि बढ्छ, त्यसमा सुशासन कायम हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँहरू?
हजुर, एकदमै विश्वस्त छु। मैले अहिले यो पनि भन्न चाहन्छु यहीँबाट सम्पूर्ण यो न्युज हेरेर बस्नुहुने साथीहरूलाई म के भन्न चाहन्छु भने यो बालेन पक्ष र विपक्ष यो कुनै पनि होइन, यो भरममा कोही पनि साथीहरू नपर्नु। यो राष्ट्रको एउटा पक्ष मात्रै हो, राष्ट्र पक्ष। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको राष्ट्रको पक्ष हो, यो कुनै पक्षको होइन। पक्ष विपक्ष नभनेर यो हाम्रो एउटै पार्टी हो। यसको एउटा धारणा भनेकै एउटै पार्टी, एउटै नीति, देश सञ्चालन गर्ने एउटै राष्ट्रभक्त पार्टी मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ नवीनजी है त।
धन्यवाद यहाँलाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छु।
हस् नवीनजीलाई धेरै धेरै धन्यवाद। हामीले निकै ऊर्जाशील आवाजहरू आज पाइराखेका छौँ। खास गरी अब मतदान अब केही घन्टामा सुरु हुँदैछ, त्यसको तयारी निर्वाचन समितिले गरिराखेको छ। यो चितवनको उखरमौलो गर्मी हामी केही छायामा बसेर कुराकानी गरिराखेका छौँ। यद्यपि यसको बाहिरपट्टि गर्मीकै समयमा पनि प्रतिनिधिहरू यताउति डुलिरहनु भएको छ, आइरहनु भएको छ। अहिले चाहिँ अलिकति हावा चलेर अलिकति शीतल महसुस पनि भइराखेको छ। तपाईँको आफ्नो परिचय दिनुहोस् त, कहाँबाट आउनुहुन्छ?
हस्, नमस्कार, म पर्वत जिल्ला, हजुर, मेरो झलक प्रसाद रिमाल हो।
पर्वत जिल्लाबाट आउनु। के नाम हजुरको? कति दिनदेखि हुनुहुन्छ यहाँ तपाईँ?
म आज 4 दिन भयो उदाहरण।
ए, उद्घाटनको दिनदेखि यहीँ हुनुहुन्छ। भनेपछि यो बिचमा कहाँ कसो कसो गर्नुभयो भन्नुहोस् त, चितवन कसरी बिताइरहनु भएको छ?
हामी यही कार्यक्रमस्थलमै छौँ, बाहिर गएको खासै छैन।
ए, पर्यटकीय ठाउँहरूमा यहाँ घुम्नु भएन बाहिर चाहिँ कतै?
पर्यटकीय ठाउँमा म पहिलेदेखि नै जागिर दौडमा घुमिरहेको हुनाले त्यति धेरै घुम्नुपर्ने त्यति मानेको छैन र घुम्नु।
ए हजुर। अब के के भनिएको छ, कतिखेर सुरु हुन्छ भनिएको छ?
यो आजलाई बिहान 9 बजे निर्धारित समय थियो। यो अहिले नयाँ अभ्यास एउटा चाहिँ यो इलेक्ट्रोनिक्स माध्यमद्वाराबाट भोटिङ गर्ने भन्ने भएको हुँदा यो व्यवस्थित रूपले र सभ्य र भव्य पार्नको लागि यसलाई जडान उपकरणहरू जडान हुने लागेको हुँदा केही समय लम्बिएको हो भन्ने कुरो बुझिएको छ।
जस्तो तपाईँलाई मेरो अन्तिम प्रश्न छ, यो जसरी अहिले रवि लामिछानेको नेतृत्वमा फेरि पार्टी चाहिँ एकपटक उहाँलाई नै तपाईँहरूले सभापति बनाउनु भएको छ, हिजो निर्विरोध निर्वाचित गर्नुभएको छ होइन, उहाँलाई नै फेरि पार्टी सभापतिमा निर्विरोध निर्वाचित गर्नुको कारण चाहिँ के हो?
हेर्नुहोस्, यो हाम्रो देश मुलुकमा विभिन्न आन्दोलनहरू भए। यो आन्दोलनहरू भइ हुँदै जाँदाखेरि हाम्रो विभिन्न राजनीतिक दलको साथीहरूले कोही राम्रो काम गरे नि केही न केही बिचमा आफ्नो तरिकाबाट केही कमी कमजोरी भएको रहेछ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जन्माउनको लागि रवि लामिछानेले धेरै खटिएर प्रयत्न गर्नुभयो र जन्माउनु भयो। जन्माइसकेपछि बिस्तारै चलिरहेको थियो, 21 सिट आएको थियो। पछि चाहिँ तत्काल चाहिँ यो जुन भाद्र 23 गते जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि एउटा मुलुकै परिवर्तन हुन गयो। मुलुक परिवर्तन भएपछि विभिन्न अब भनौँ सरकारै ढल्ने हरेक भएपछि अब यसमा फेरि चुनाव चुनावी अभियान भएपछि अहिले एकदम राम्रो विकास निर्माण
हुन्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
मात्रै होइन।
सरकार बनेको त 3 वर्ष भयो, के 3 महिना भर्खर भएको छ होइन, यति नै भयो भनेर अहिले हामी त नभनौँ, तर यो प्रारम्भिक अवस्थालाई हेर्दाखेरि अब साँच्चै यो देशमा केही न केही परिवर्तन हुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
हजुर हजुर हजुर। अब अहिले वास्तवमा भन्दाखेरि वडा तहदेखिबाट नगर हुँदै पालिका हुँदै केन्द्रीय तहमा अहिले हाम्रो महाधिवेशन छ। यो महाधिवेशन सङ्घारमा 3 महिनाको सरकारमा कामहरू द्रुत गतिले विधि विधानसँग र नियमसँग चलेका छन्। सरकार पक्षबाट बालेनले चलाउनुहुन्छ, राष्ट्रिय सम्माननीय प्रधानमन्त्री बालेनजीले भने पार्टी चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हिजो हाम्रो तटस्थ समिति जस्तै किसिमको नि उहाँले जन्माएको हुनाले उहाँ नै हुनुहुन्थ्यो। आज पनि हिजै सम्माननीय प्रधानमन्त्रीजीले नै प्रस्ताव र सर्वसहमतले नै कुनै किसिमको छैन, दावा विरोध छैन, उहाँ नै हो भनेर हजारौँ चाहिँ यहाँ आउनुभएको महाधिवेशन प्रतिनिधिले समेत ताली हानेर सकेर बन्द सत्र भएको अवस्थामा यहाँ विकल्प छैन र जनताहरूले पनि चाहेको र सम्पूर्णहरूले चाहेको र बालेन सरकारले राज्य चलाउने र पार्टी चलाउनलाई चाहिँ रवि लामिछाने नै उपयुक्त पात्र हो।
रवि लामिछाने।
अहिलेको परिस्थिति यो देशले मुलुकले शान्ति पाउनको लागि, यो मुलुकले विकास पाउनको लागि, समृद्धि पाउनको लागि रवि लामिछाने बेगर पार्टी अलिकति अहिले तत्काललाई छैन भन्ने एकदम आम महाधिवेशन प्रतिनिधिहरू आउनुभएको छ, उहाँहरूको समेत बुझाइ छ।
हस्, धन्यवाद। हस्, धन्यवाद छ, धन्यवाद। एकपटक हामी अब यो अगाडि वरिपरि देखाउँ विनोद, कस्तो छ यहाँको वातावरण भन्ने कुरा हामी देखाउँ। म हाम्रा दर्शक महानुभावहरूलाई पनि जानकारी गराउन चाहन्छु, हामी चितवनमा छौँ र चितवनको भरतपुरमा राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक पहिलो महाधिवेशन सञ्चालन छ। यो ऐतिहासिक महाधिवेशनमा आज अब केही समय पछाडि मतदान हुँदैछ, केही घन्टापछि मतदान हुँदैछ र यसको नतिजा केही समयमै आउनेछ। करिब करिब 400 जना प्रतिस्पर्धीहरू यो चुनावी मैदानमा हुनुहुन्छ केन्द्रीय सदस्यका लागि। रास्वपाको विधान अनुसार पहिला केन्द्रीय सदस्यको चुनाव लडेर त्यो पार गरिसके पछाडि मात्रै तपाईँको पदाधिकारीको चुनावमा जान पाइन्छ, पदाधिकारीको निर्वाचन लड्न पाइन्छ। त्यस कारणले पनि यो पहिलो चरणको निर्वाचन लड्नुपर्ने बाध्यता छ पदाधिकारीको आकांक्षीहरूलाई पनि। त्यस कारणले माननीय भइसकेका सांसद के अरे मन्त्री भइसकेका व्यक्तिहरू पनि केन्द्रीय सदस्यको चुनावी दौडमा हुनुहुन्छ, चुनावी मैदानमा हुनुहुन्छ। त्यो चाहिँ एकदमै रोचक हुनेछ। जति बेला नतिजा आउनेछ त्यतिखेर चाहिँ को अगाडि को पछाडि भन्ने कुरा हामीले त्यो बेलामा चर्चा गरौँला। र अलिकति चाहिँ यहाँको सेरोफेरो कस्तो छ त, यहाँ चाहिँ यो चर्को गर्मीमा पनि कसरी प्रतिनिधिहरू यताउति गरिरहनु भएको छ, कसरी चाहिँ यहाँ यसको व्यवस्थापन गरिएको छ भन्ने विषयलाई चाहिँ हामी अलिकति देखाउन चाहन्छौँ। अलिकति हामी अलिकति बाहिरको दृश्य पनि हामी तपाईँलाई देखाउन गइराखेका छौँ, आम दर्शकहरूलाई हामी चाहिँ जानकारी गरौँ। र खास गरी चाहिँ हामीले देखिराखेका छौँ माननीय मन्त्रीहरू पनि अहिले भित्र प्रवेश गरिरहनु भएको छ भनेपछि अबको केही समयमा मतदान प्रक्रिया चाहिँ सुरु हुने निश्चित देख्न सक्छौँ हामीले। अबको केही समयमा मतदान प्रक्रिया अगाडि बढ्छ कि भनेर हामीले चाहिँ आकलन गर्न सक्छौँ। र अहिले मलाई क्यामेरामा विनोद श्रेष्ठले साथ दिइरहनु भएको छ। यो दृश्य हामी तपाईँ समक्ष प्रस्तुत गरिराखेका छौँ। बाहिर सुरक्षा व्यवस्था अत्यन्त कडा गरिएको छ जिया। र यो चितवन उद्योग सङ्घको प्रदर्शनी केन्द्रको यो सभा हल केही वर्ष अगाडि बनेको थियो। तत्कालीन सरकारले 15 करोड रुपियाँ दिएर यो हलहरू, यो सभा हलहरू निर्माण गरेको थियो। यी सभा हलहरू पूर्ण वातानुकूलित छन्, एसी निर्मित सभा हलहरू छन्, यी चाहिँ एसी जडित सभा हलहरू छन्। र यहाँ चाहिँ एकै पटकमा यो 5-6 हजार व्यक्तिहरू अटाउँछन्। यो सभा हलभित्र एकै पटकमा 5-6 हजार व्यक्तिहरू अटाउँछन्। यो सभा हल निर्माण गरेको कारणले पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाधिवेशन मात्र होइन, यहाँ ठुला ठुला प्रदर्शनीहरू हजारौँको सङ्ख्यामा देश विदेशबाट व्यवसायीहरू सहभागी भएर यहाँ चाहिँ अरबौँका कारोबारसहितको चाहिँ प्रदर्शनी पनि यो हलमा चाहिँ भइराखेको छ। र हामीले हाम्रा आम दर्शकहरूका लागि यो जानकारी गरायौँ कि अबको केही घन्टाभित्रै मतदान प्रक्रिया सुरु हुनेछ र यसको नतिजा चाहिँ अर्को 8-10 घन्टापछि चाहिँ हामीले नतिजा पनि दिनेछौँ भनेर निर्वाचन कमिटीले भनेको छ। यही जानकारी हाम्रा दर्शक तथा श्रोताका लागि हामी गराउन चाह्यौँ।
थप खबर अद्यावधिक।